नमस्कार। थाहा पाइसक्नु भएको छ होला यो के को सिम्बोल हो भनेर, र म आज कुन पार्टीको घर दैलो कार्यक्रममा आइपुगेको छु भनेर तपाईँहरूले पक्कै पनि गेस गरिसक्नु भएको छ। देशमा साँच्चीकै चुनावको माहौल बनिसकेको छ र म यतिखेर चाहिँ ललितपुरमा आइपुगेको छु। ललितपुर–३ मा पनि अझ विशेष गरेर माटो चिन्ह भनौँ न, श्रम संस्कृति पार्टीको चाहिँ यहाँनिर घर दैलो अभियान चलिरहेको रहेछ। सो हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको यहाँ जो जो आउनुभएको छ उहाँहरूको कुरा पनि म यहाँ राख्न गइरहेको छु। यहाँनिर एकजना बहिनी पुरा झन्डा बोकेर बसिराख्नु भएको छ। तपाईँको नाम? हजुर हजुर, हर्क साम्पाङको पार्टी माटो चिन्हलाई भोट दिउँ भनेर यो ठाउँमा आइपुग्नु भएको छ तपाईँहरू।
हजुर, म सन्ध्या चामलिङ राई हो। हजुर, म चाहिँ हर्क साम्पाङलाई भोट दिनु, राम्ररी बहुमत दिएर जिताउनु भनेर हामी यहाँ ललितपुरमा हामी भोट माग्दै आएको छौँ ललितपुरको जनताहरूसँग। यही।
ऋतुवर्तन राई भन्ने उहाँ चाहिँ उठ्नु भएको छ होइन। उहाँ चाहिँ प्रत्यक्ष उम्मेदवार हुनुहुँदो रहेछ। समानुपातिकतर्फ चाहिँ रमन राई र मिश्र राई हुनुहुँदो रहेछ होइन। चुनाव चिन्ह चाहिँ माटो। हर्क साम्पाङकै पार्टीमा चाहिँ तपाईँ यसरी किन? अब तपाईँ त एउटा यङ हुनुहुन्छ होइन, कति वर्ष हुनुभयो तपाईँले?
म चाहिँ करेन्टली 24 हो।
24 भनेपछि जेन्जी हुनुहुन्छ होइन।
हजुर।
अब जेन्जीहरूले चाहिँ कस्तो नजरमा हेर्छ त माटो चिन्ह अर्थात् भनौँ हर्क साम्पाङको पार्टीलाई, श्रम संस्कृति पार्टीलाई?
हामीले चाहिँ अब जेन्जीहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरू छ र मेरो ओपिनियन चाहिँ एज अ जेन्जी म चाहिँ यो भन्छु भने मैले चाहिँ हर्क साम्पाङलाई एकदमै राम्रो मान्छे र उहाँहरूको भिजन एजेन्डाहरू जति पनि छ मलाई एकदमै मन परेको र उहाँले अरू पार्टीहरूसँग मिलेर भन्दाखेरि स्वतन्त्र जानुभएकोमा म एकदमै खुसी छु उहाँले जानुभएको भएर यसरी। र उहाँको जति पनि भिजनहरू छ देशलाई बनाउने, हामी श्रम गरौँ, संस्कृति बचाउँ, उयोहरू छ उहाँ तिनीहरू चाहिँ मलाई एकदमै मनपर्छ। त्यही भएर मैले उहाँलाई चाहिँ एज अ पोजिटिभ वेले नै हेरेर हामी सपोर्टमा आएको हौँ हर्क साम्पाङ चाहिँ।
हजुर, अरू पार्टीहरूको बारेमा, राजनीतिको बारेमा कतिको ज्ञान राख्नुहुन्छ तपाईँ?
म चाहिँ ल स्टुडेन्ट भएको कारणले पनि मलाई अरू पार्टीहरूको बारेमा अलिअलि थाहा छ, राजनीतिमा मलाई अलिकति जिज्ञासा नै छ। अरू पार्टी यसो हेर्दाखेरि भन्दा चाहिँ मलाई हर्क साम्पाङ मन परेको कारणले मैले हर्क साम्पाङलाई, श्रम संस्कृति पार्टीलाई मैले सपोर्ट गरेको हो, चुनाव चिन्ह माटोलाई। म चाहिँ यति भन्न चाहन्छु, हामी नेपाली जनतालाई एउटा सुन्दर राम्रो देश चाहिएछ भने हर्क साम्पाङ चुनाव चिन्ह माटोलाई सपोर्ट गरौँ, भोट दिउँ र जिताउँ बहुमतको साथ, त्यही भन्न चाहन्छु म चाहिँ।
अब माइक देखाउनुहोस् त दाजु अगाडिपट्टि।
हजुर हजुर हजुर, यहाँ छ है त हजुर।
हजुर,
ल
ल यो माइक हो होइन।
हजुर
हजुरको शुभ नाम? हजुरसँग थोरै कुराकानी गरेँ मैले।
हजुर, नमस्कार, म गौतम थापा, श्रम संस्कृति पार्टीको तर्फबाट म ललितपुर क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार।
हजुर, प्रत्यक्ष उम्मेदवार ललितपुर क्षेत्रमा एकको हुनुहुन्छ।
हजुर हजुर, एकबाट। हजुर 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 हजुर, तिनलाई सपोर्ट गर्न।
अहिले तिनलाई सपोर्ट गर्न तपाईँ यहाँ आइपुग्नुभयो।
अहिले हाम्रो घर दैलो कार्यक्रम चाहिँ कस्तो छ भने ललितपुर क्षेत्र नम्बर 1, 2 र 3 समग्र रूपमा हामीले एकैचोटि गरिरहेछौँ। त्यो भएर चाहिँ अहिले हामी क्षेत्र नम्बर 1, 2, 3 तिनैजना उम्मेदवारहरू अहिले चाहिँ हामी यहाँ आइपुगेछौँ।
तिनैजना यहाँ आउनु भएको छ।
हजुर हजुर
एकले अर्कालाई यसरी सपोर्ट गर्दै आइराख्नु भएको रहेछ होइन।
हजुर हजुर, हाम्रो चाहिँ
के छ एकको स्थिति? तपाईँ प्रत्यक्ष उम्मेदवार भएको हुनाले मैले हजुरलाई सोधिहालेँ, के छ एकको स्थिति?
हजुर अहिले हामीले जति पनि हाम्रो ललितपुर क्षेत्र नम्बर 1 वासीहरू हुनुहुन्छ उहाँहरूसँग भलाकुसारी गर्दै गर्दा अधिकांशले हामीलाई पोजिटिभ सकारात्मक प्रतिक्रिया दिनुभएको छ। हामी धेरै पोजिटिभ छौँ, हामी खुसी छौँ। उहाँहरूको प्रतिक्रिया सुनेर हामी एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ। माटोलाई भोट किन दिने हो ललितपुरले?
माटोलाई भोट किन दिने भन्दा जब नेतृत्वमा बसेको मान्छे इमान्दार हुन्छ नि, अनि भिजन भएको इमान्दार, मिहिनेती र देशभक्ति हुन्छ, तब त्यहाँदेखि मुनिकोहरू पनि अटोमेटिकल्ली अनुशासित बन्दै जान्छ होइन। नेतृत्व नै तपाईँको अलिकति कमजोर छ, भ्रष्टाचार गर्ने खालको छ, भिजन नभएको छ, मिहिनेती छैन भने मुनिको साथीभाइहरू पनि कमजोर बन्दै जान्छ अथवा जो कोहीले पनि स्थान पाउँदै जान्छ। तसर्थ हाम्रो श्रम संस्कृति पार्टीको हाम्रो राष्ट्रिय अध्यक्ष, श्रद्धेय अध्यक्ष जसलाई हामी श्रमपिता पनि भन्छौँ, उहाँ एकदम मिहिनेती हुनुहुन्छ अनि भ्रष्टाचार नगर्ने हुन्छ, देशप्रेमी हुनुहुन्छ अनि सबैभन्दा ठुलो कुरो भिजन छ। अनि सबैलाई चाहिँ हामी एकजुट बनाएर एउटा भन्छ नि, सयौँ थुङ्का फुलका हामी एउटै माला नेपाली भन्ने जुन यो राष्ट्रिय गीत छ नि, हो त्यो कुरालाई चाहिँ उहाँले त्यो मर्मलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको भएको कारणले गर्दाखेरि र हाम्रो हर्क साम्पाङको अथवा श्रम संस्कृति पार्टीको चाहिँ हाम्रो आफ्नै बात छ, हर्कवाद, जहाँ हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छौँ। होइन, प्रकृति रहिन्जेलसम्म मानव जीवन रहन्छ, मानव जीवन रहिन्जेलसम्म हाम्रो संस्कृति रहन्छ।
संस्कृति रहन्छ। यस
अनि यसलाई चाहिँ अलिकति हाम्रो जीवन जिउन सहज बनाउनको लागि प्रविधि पनि हुने भइगयो।
यस,
अनि हामी श्रम संस्कृति पार्टीले त्यस्तो प्रविधिको कुरा गर्छ जसले जीवन जिउनमा सहज होस् भनेको हामी त्यस्तो प्रविधिको सिर्जना गर्न चाहँदैनौँ जसले यो पृथ्वी, जसले यो ब्रह्माण्ड विध्वंस गर्छ अथवा नाश गर्छ। तसर्थ हामी प्रकृति प्रेमी पार्टी भन्दा चाहिँ फरक पर्दैन।
प्रकृति प्रेमी पार्टी हो तपाईँहरू, त्यसकारण पनि जनताले भोट दिन पर्यो
हजुर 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 हजुर। त्यसकारण पनि जनताले चुनाव चिन्ह अन्जुलीको माटोमा चाहिँ मतदान गर्नुपर्ने हुन्छ। चुनाव चिन्ह अन्जुलीको माटोमा मतदान गर्नुभयो भने चाहिँ हामीले के पाउँछौँ त भन्दाखेरि विदेशी वाद र विदेशी भातलाई हटाएर स्वदेशी वाद र स्वदेशी भातको व्यवस्थापन गर्न सक्छौँ। यसको लागि पनि सम्पूर्ण यो ललितपुर जिल्लाको मात्रै नभएर सबै 77 देशैभरको नेपालीहरूले चाहिँ चुनाव चिन्ह अन्जुलीको माटोमा मतदान गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ।
देशैभरको।
जय देश, जय माटो, जय श्रमदान।
जय श्रमदान। ल, सबैजना चाहिँ यता जान खोज्दै हुनुहुन्छ, म पनि पछ्याउँदै उहाँहरूलाई पछ्याउँदै अगाडि अगाडि बढ्दैछु। चुनावको सिलसिलामा चाहिँ म धेरै ठाउँहरूमा धेरैवटा पार्टीको है, माटोको मात्र होइन अन्य पार्टीहरूको पनि घर दैलो कार्यक्रमहरूमा पुगिरहेको हुन्छु। सो आज चाहिँ माटो स्पेसल्ली हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको चाहिँ ललितपुर–३ मा उहाँहरूको घर दैलो अभियान रहेछ। त्यही अभियानमा चाहिँ म उहाँहरूको फ्यान, उहाँहरूको फलोवर्स, उहाँहरूको कार्यकर्ताहरूसँग चाहिँ कुराकानी गरिरहेको छु। चाहिँ माटोमय ललितपुर भइरहँदाखेरि म यहाँनिर उहाँसँग पनि कुराकानी गरिहाल्छु। उहाँ पनि यहाँ ट्याक्क लाएर यो हर्क साम्पाङको पार्टी भइसकेपछि चाहिँ यो एउटा सिम्बलको रूपमा हेरिन्छ होइन, माइक बोकेर आउनुभएको छ। हजुरको माइक एकचोटि टक्क लिएर होइन, यसरी नै बोल्नुभयो हुन्छ। ल, हजुरको शुभ नाम?
म जित बान्ता हो।
जित पन्त हो।
पेसाले भन्नुपर्दाखेरि इन्डियन लाउरे, पेन्सन आएको 8 वर्ष भयो आज।
हजुर हजुर
मैले यति भन्न चाहेँ परिचयमा।
हजुर। श्रम संस्कृति पार्टीमा यहाँनिर ट्याक्क माइक बोकेर हिँडिराख्नु भएको छ, के छ त?
श्रम संस्कृतिको माइक बोकेर हिँडेको छु। यसको मतलब देशैभरि अहिले माटोमय छ। यो एउटा माध्यम हो जसले देशप्रतिको सद्भाव र माटोप्रतिको सद्भाव सुनाउने गर्छ। म यसरी स्पष्ट गर्न चाहन्छु।
अब माटो नै किन त, माटोमा छाप किन हान्ने जनताले यसो बताइदिनुहोस् न।
माटोमा होइन, अन्जुलीमा रहेको चुनाव चिन्ह माटोमा भोट श्रम संस्कृति पार्टीको सिद्धान्तमा आएको हर्कवादको सिद्धान्तलाई चाहिँ अपनत्व गरेर एउटा चुनाव चिन्ह अन्जुलीको माटोमा रहेको चुनाव चिन्हमा चाहिँ अत्याधिक मत दिएर नेपाली जनताले यसैपटक श्रम संस्कृति पार्टीलाई बहुमत गराउनुपर्छ, बहुमत ल्याएर चाहिँ जिताउनुपर्छ भन्ने मेरो भनाइ छ।
हजुर, किन जिताउने त हर्क साम्पाङलाई? हर्क साम्पाङको पार्टी माटोलाई किन जिताउने?
हर्क साम्पाङको चुनाव चिन्ह माटोलाई जिताउनु भनेको तपाईँले, जनताले, हजुरले पनि जित्नु हो। हर्क साम्पाङले जित्नु होइन, चुनाव चिन्ह माटोले जित्नु होइन, श्रम संस्कृति पार्टीले जित्नु होइन, मैले जित्नु होइन, नेपाली जनताले जित्नु हो र देशले जित्नु हो, हाम्रो देशले जित्नु हो। ताकि हामी नेपाली भूमिपुत्र वीर गोर्खालीको छोरा भनेर आजको समयमा गर्व गर्न सकौँ। म यो भन्न चाहन्छु।
देख्न सक्नुहुन्छ उहाँ नै हुनुहुन्छ क्षेत्र नम्बर ललितपुर क्षेत्र नम्बर ३ को चाहिँ प्रत्यक्ष उम्मेदवार उहाँ हुनुहुन्छ, ऋतुवर्तन राई हुनुहुन्छ। उहाँले बोलिराख्नु भएको छ र यहाँनिर चाहिँ सबैजना कार्यकर्ताहरू, सपोर्टरहरू भनौँ न, यहाँ बसिराख्नु भएको छ। यहाँनिर एकजना सर पनि हुनुहुन्छ। सर, हजुरको शुभ नाम?
मेरो नाम मणिराज राई।
मणिराज राई।
हजुर।
हजुर यो श्रम संस्कृति पार्टीलाई सपोर्ट गरिराख्नु भएको छ, किन सपोर्ट गर्दै हुनुहुन्छ त?
हजुर, किन सपोर्ट गर्दा मलाई चाहिँ यो सपोर्ट गर्न आइज कसैले आमन्त्रण गरेको पनि होइन, मेरो मनले भनेर आएको, आफै आएको।
होइन, आफै आउनु भयो।
म जिल्ला कार्य समितिको एउटा सदस्य पनि हो। मेरो सर्भिस चाहिँ मेरो अवकाशपछि
पहिला तपाईँ केमा हुनुहुन्थ्यो?
म नक्खीपोट ललितपुर जिल्लाको वडा नम्बर 14 महालक्ष्मी माविको प्रह थिएँ। त्यहाँ 5 वर्ष प्रह गरेँ।
हजुर,
त्यसपछि मेरो रिटायरमेन्टपछि म यता आबद्ध भएँ।
रिटायर पछि यता। पहिला कुनै पार्टीमा हुनुहुन्थ्यो?
म थिएन, पेसागत सङ्घ सङ्गठनहरूमा आबद्ध थिएँ, तर म निष्क्रिय थिएँ, कुनै पार्टीमा आबद्ध थिइनँ। अनि श्रम संस्कृति पार्टीमा किन आबद्ध हुनु होइन त हजुरको प्रश्न। अहिलेसम्म स्थापित पार्टीहरूमध्ये देशको स्वाभिमान र राज्यलाई अगाडि बढाउने पार्टी एकमात्र पार्टी यो मेरो मनले भन्यो। अनि मलाई आबद्ध हुन मन भयो हुनाले म आबद्ध भएको। संसारको सबैभन्दा धनी देश, प्राकृतिक स्रोतमा धनी देश नेपाल। 14-14वटा हिमालहरू संसारका सबैभन्दा, जस्तो माउन्ट केटु चाहिँ हाम्रोमा पर्दैन, पाकिस्तानमा पर्छ जस्तो लाग्छ मलाई, तर म कन्फर्म भएन, I think so. त्यस्तो प्राकृतिक सम्पदा माटोको दृष्टिकोणले, उर्वर माटोको दृष्टिकोणले, जलस्रोतको दृष्टिकोणले, पर्यटन व्यवसायको दृष्टिकोणले, कृषिको दृष्टिकोणले धनी देश र यो धनी देशलाई अगाडि बढाउनको लागि सबभन्दा उपयुक्त पार्टी श्रम संस्कृति पार्टी भन्ने मलाई लाग्यो। त्यही हुनाले म यो पार्टी भन्दा पनि यो श्रमदाताहरूको जमातमा म आबद्ध भएँ।
कति मान्छेहरूले आलोचना गर्नेहरूले आएको जमानामा कहाँ श्रमको कुरा भनेर भन्छन् क्या।
अब हाम्रो त पार्टीमै प्रविधि जोडिएको छ। हाम्रो सैद्धान्तिक 3 खम्बे नीति भनेको छ। 3 खम्बे नीति, 3 pillars of doctrine of Nepal propounded by Harka Sampang. 3टा pillar भनेको, 3 खम्बा भनेको प्रकृति, संस्कृति र प्रविधि। अनि प्रविधि हाम्रो पार्टीमै जोडिएको छ सिद्धान्तको आधार भने। अब हामी यो आइटीको जमानामा छैनौँ, ढुङ्गा मात्र बोकेर हुन्छ, माटो मात्र कोट्याएर हुन्छ र भन्ने प्रश्न, त्यो प्रश्न सोध्ने मानिस आफै मूर्ख हो। अब ढुङ्गा भनेको के हो भने निर्माण हो, माटो भनेको सिर्जना हो। ढुङ्गा बोकेर हुन्छ र भन्नेलाई सोध्न पर्यो कि चाइनाको ग्रेट वाल चाहिँ केले बनेको छ, जबकि त्यो चाइनाको ग्रेटमा 200 केजीसम्मको ढुङ्गा राखिएको छ। मिश्रको पिरामिडमा 80 टनसम्मको ढुङ्गा राखिएको छ। अर्थात् त्यो पनि टाढा किन जाने? हाम्रो कृष्ण मन्दिर चाहिँ केले बनेको छ भन्नु त? ढुङ्गै ढुङ्गाले बनेको होइन त? अनि ढुङ्गाले निर्माण हुँदो रहेनछ। त्यो प्रश्न आफैमा प्रश्न गर्ने मान्छेले ढुङ्गाको महत्त्व नबुझेको हो, मलाई त्यस्तो लाग्छ।
प्रकृति, संस्कृति,
प्रकृति भनेको प्रकृति, संस्कृति र प्रविधि, तपाईँ तिनटाको सन्तुलन लिएर जानुपर्छ।
प्रविधि, यो तिनटा मिलेर मात्र देश बन्छ।
जस्तो तपाईँ प्रकृतिको उपज हो, हजुरको लास्ट नेम के भयो?
यस,
हजुर के थर?
तामाङ
तामाङ हो। तामाङलाई टोटलाको फुल बिहेमा प्रयोग गर्छ कि गर्दैन?
त्यो नभइकन हुँदैन।
किन नभइकन भएन। त्यो टोटलाको फुल चाहिँ तपाईँले बनाएको हो, त्यो विज्ञानले बनाउँछ। तपाईँले त्यो टोटलाको फुललाई किन नभई नहुने भन्यो? हजुरलाई थाहा छ? हजुरलाई थाहा छ कि थाहा छैन त्यो किन होला ल भन्नु त?
थाहा छ, किनभनेदेखि त्यो एउटा प्रकृतिको चिनो हो, त्यो चाहिँ यति चोखो ठाउँमा बनेको हुन्छ होइन, त्यो कहिले पनि ओइलाउँदैन पनि।
हो, दुबोलाई प्रयोग गर्छन्। तपाईँहरूकोमा टोटलाको प्रयोग गरिन्छ, पैँको बोट प्रयोग गरिन्छ, केराको बोट प्रयोग गरिन्छ। ती सब प्रकृतिका उपज हुन्। तपाईँ प्रकृतिको उपज भएको हुनाले तपाईँलाई प्राकृतिक वस्तु चाहिन्छ। तपाईँले खाना खानुहुन्छ, पानी खानुहुन्छ, त्यसैले त्यो प्रकृति हो।
त्यो पानी खाने, तपाईँको टोटो लाग्ने विधेमा चाहिने, दुबो पूजामा चाहिने भनेको त्यो संस्कृति हो। त्यसैले यो संस्कृतिलाई सम्मान गर्ने पार्टीले संस्कृतिको अवहेलना, कुनै पार्टीको अवहेलना, कुनै पार्टीको अवमूल्यन कसरी गर्छ होला? जबकि हाम्रो पार्टीको सिद्धान्तको आधार, हाम्रो पार्टीको सिद्धान्तको आधार भनेको प्रविधि हो। टेक्नोलोजी भनेको चाहिँ मान्छेले के बुझेको हो भने मात्र मोबाइल बोक्नु, प्रयोग गर्नु, IT मात्र बुझेको छ। हामीले के बुझेका छौँ भने हाम्रा पुर्खाले प्रयोग गर्दै गरेका के अरे जातोदेखि लिएर हाम्रो प्रयोगले बनाएका डोकोदेखि लिएर हलोदेखि लिएर हामी त्यो किन्जल मिसाइल छ नि अहिलेसम्म रसियाको, त्यो पनि प्रविधि हो। अनि अर्को ग्रहमा जाने त्यो पनि प्रविधि हो। यद्यपि प्रविधिमा हामी अहिले त्यति विकसित भइसकेका छौँ, हाम्रो देशले गरेको छैन। कारण यो त सबै सरकारको कमजोरी हो। अब प्रविधिमा विकास हुन्छ कसरी भने हाम्रो वैज्ञानिक महावीर पुनलाई एक सुकै छुट्याएको छैन राज्यले। बिचरा आफ्नो जीवनी लेखेर बेचेर करोडौँ पैसा जम्मा गरेर चाहिँ विज्ञानको सेवाको लागि लागेको छ। र उसलाई दुईटा, मलाई लाग्छ शिक्षा मन्त्रालय मन्त्री हुँदाखेरि म शिक्षक भएको नाताले त्यहाँ चाहिने निर्देशिकाहरू, त्यहाँ नियमावलीहरू कस्ता छन् भन्ने कुरा पनि अलिकति थाहा छ। त्यहाँ क्याबिनेटको निर्णय बनाएर ऐनमा टेकेर नियमावली बन्छ र त्यो नियमावली टेकेर निर्देशिका बनाइन्छ। त्यो निर्देशिका बनाउनको लागि यो सरकारले सपोर्ट गरेन, अर्थात् समर्थन गरेर सहयोग गरेन, अनि त्यहाँबाट छोडेर हिँड्नुभयो, स्वतन्त्र भएर जानुभयो।
प्रविधिलाई कहिले पनि सपोर्ट गरेन अहिलेसम्म बनेको सरकारले।
प्रविधिलाई कहिले पनि सपोर्ट गरेन, प्रविधिलाई कहिले पनि पैसा उठाएन। तर राज्यले के गर्छ भने बाटो खन्नेमा छुटाउँछ। बाटो खन्नेमा छुटाउँछ भनेको कति खन्यो त्यहाँ त्यो उसले हाम्रो इस्टिमेसनमा कति छ इन्जिनियरले गरेको कुरा हेर्दैन। हर्क साम्पाङजीले भन्नुभयो जस्तै टेक्निकल अडिट कहिले पनि गर्दैन। त्यो टेक्निकल अडिट नगरिसकेपछि उसले जस्तो जस्तो बनाए पनि भयो र उनीहरूलाई कार्यकर्तालाई कसरी पालन पोषण गर्न सकिन्छ भन्ने ध्यान बाहेक केही पनि भएन। जसरी उनीहरूको कार्यकर्ता चाहिँ कस्तो भने, हजुरले महाभारतको धृतराष्ट्र सुन्नुभएको छ। महाभारत युद्ध हुनुमा धृतराष्ट्रको एउटा रोल छ, किनभने ऊ ब्लाइन्ड भएर पनि उसमा यस्तो महत्त्वाकांक्षा भयो कि आफ्नो छोरो, जेठो छोरो दुर्योधन राजा हुनु पनि चाहन्छन्। त्यो महत्त्वाकांक्षा भयो। अनि त्यो महत्त्वाकांक्षाले कहाँ पुऱ्यायो भने लाक्षागृह निर्माण गर्यो। हजुर, लाक्षागृह भनेको हजुरलाई थाहा छ कि थाहा छैन? लाहाहरूले बनाएको, मैनले बनाएको, तेलले बनाएको हेर्दा राम्रो, तर त्यहाँ पाण्डव पक्षलाई लगेर जलाउने आशय थियो। अनि त्यो लाक्षागृह बनाउनको लागि पुरोचन भन्ने पात्र छन् त्यहाँ एकजना।
हजुर
अब धेरै महाभारत पढ्नेले पुरोचन भन्ने पात्र त उसले खास त्यो स्याडोमा परेको छ, शकुनी भन्ने बुझिया छ, अनि अर्जुन भन्ने बुझिया छ, अनि मुख्य पात्रहरू छन्।
हजुर,
र यसरी पात्रहरू शकुनी जस्ता पात्र, पुरोचन जस्ने पात्र, दुर्योधन जस्ता पात्रहरू मात्र पार्टीमा भए, जसले गर्दा जनताको कहिले पनि सुविधाको कुरा गरेनन्, सेवाको कुरा गरेनन्, आफ्नै मात्र कुरा गरे। यी सबै कुरोबाट टाढा हुन्छ, सबै कुरोलाई हाम्रो यो पार्टीले प्रश्रय दिन्न भन्ने मेरो अन्तरात्माले भन्यो। त्यही हुनाले म श्रम संस्कृति आफै।
आफै लागिराख्नु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। हस्, धेरै धन्यवाद।